मायाको बारीमा पिर्तीको फुल फुल्छ कि के हो? कहिले पानी आच्छा समाजले देख्छ होला।
गाउँलेले भन्ना नि छ्या। धुमधाम गर्ने होइन त?
हे बुढा पनि,
साधारण गर्ने।
बुढा फुलाउने भए फुलाइहाल न त।
यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। यता नि ठिक उता नि ठिक, कुरा दुई जिब्रे, राम्रो काम छैन दाम हेर्दै घुसु तिक्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्ग्रे, आई हाई फेरि आई लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे, हन कसो अरे।
के भएको होला? गाई बस्तुको पनि माया लाग्छ, तारुनीको नि माया लाग्छ। अब त भारी पुग्यो होला।
ओ बुढा, घाँसको भारी पुगेन?
आच्छा, घरमै बासा तारुनी भनेको होइन, किन आएको? बाटामा अरूले आँखा लायो होला।
गाला छु खेपाला मी गेना अरे, खालि तिकी तिकी बिबा बिबा। खालि बुढा म काट्छु, तिमीले त कहिले काट्नु?
आच्छा, यता सुन्न तारुनी, तिमी मेरो अगाडि बासिराख, घाँस मात्र के म त संसारलाई काटिदिन्छ।
बोबो बुढा धेरै माया नगर, फेरि संसारको आँखा लाग्ला नि।
मैले कस्तो माया गर्छु तिमीलाई, तिमीले चाहिँ मलाई माया गर्दैन।
धेरै नाटक नगर है बुढा, तिमीले मात्रै माया गर्छ, तिमीले भन्दा धेरै त मैले माया गर्छ। अनि मैले त्यस्तो राम्रो किनिदिएको प्यान्ट खोइ, यो जाबो कट्टु के लाएर बसेको?
पाइन्ट त लाउनुहुन्थ्यो कि बुढी, त्यो पाइन्टको गोजीमा हालेर औँला गानेको त 11वटा भएछ, त्यो भएर फालिदियो मैले त।
हे यो बुढा त पनि कस्तो गरेको कुरो पनि छ।
आच्छा, तिम्रो खाट सम्झ्यो कि क्या हो? तिमी पनि आउला। मायाको बारीमा पिर्तीको फुल फुल्छ कि के हो?
बुढा फुलाउने भए फुलाइहाल न त।
आच्छा, समाजले देख्छ होला।
हे बुढा पनि मान्छेले देख्यो भने के भन्छ होला, छि।
आच्छा, कस्तो लजाएको त? यसरी त मेरो तारुनीले मलाई त बाउ बन्ने मौका दिँदैन कि क्या हो?
बुढा पनि के के भन्छ। लु लु घाँसको भारी पुगे जस्तो छ, दिन पो अर्काको त, रात त छँदैछ नि बाँकी।
आच्छा, आज त रात कतिखेर पार्छौ, ढिलो भइसक्यो, लु जाऊ।
लु भारी हालौँ।
मैले हाल्छु होला घाँसको बारी, तिमी घाँस काट ल।
के
बुढी पुग्छ आऊ।
पुग्यो? यो सबै हाल न बुढा। ल बुढा उठाउनुहोस् त, म बोक्छु।
आच्छा, रात पारी पाजी उसले दिउँसो मैले बोक्छ, तिमी उठाऊ। मैले भनेको कुरो बोक्देऊ ल।
बुढो पनि
ल जाउँछिन् मरी।
हामी बिहे नगरौँ।
मैले पनि अस्ति नै भनिसकेँ नि, बिहे गर्दैन भने म पनि मर्दिने हो, अध्यक्ष पद पनि गएको।
मर्नुभन्दा बौलाउनु बेस भन्छन्। अब हजुरको इच्छा।
गुड गुड गर्ल। हो, यसरी भनेको भए म अघि नै बुझिहाल्थेँ नि।
धुमधाम गर्ने होइन त?
हन कसो अरे? के को धुमधाम गर्ने नि? यही मन्दिरमा गर्ने हो, साधारण गर्ने, सबै गाउँलेलाई बोलाएर।
सुन्नु न, एकचोटिको बिहा गाउँलेले भन्ना नि छ्या।
मेरो श्रीमती हुन लागेछौ, दुनियाँको कुरा किन सुन्ने? मेरो मात्र कुरा सुन्ने हो क्या तिमीले टिना?
कस्तो कुरा गर्छ मेरो बुढाले पनि। आफ्नो देउर जेठाजुको बेमा नगए कसको बेमा जाने त?
आच्छा, कस्तो कुरो गरेको, मेरो बुढी भएर त्यो राईजेटो पाक्सी लिन्छ। घरमा बुढी थियो, माइत पाठाएर अर्को बिहा गर्यो। घरमा बुढी हुँदा हुँदै अर्को बिहा गऱ्यो भने त बहुविवाह लाग्छ। तिमीलाई पो पहिलो बिहा गरेको मैले, त्यसको त दोस्रो, नजाऊ।
त्यस्तो कुरा नगर के बुढा, बिचरा उसको पनि केही बाध्यता होला, त्यही भएर त बिहा गरेको होला नि। अब फेरि पहिलाको खालि माइतीमा मात्रै बस्न जान्थ्यो, घरमा कहिले बस्दैन, त्यही भएर होला नि।
आच्छा, कास्दु भनेको कुरो नमानेको, धेरै जान्ने उन्ने होइन मेरो तारुनी। यो टापसिङले भनेको कुरो त लामैको अक्षर जस्तै हो। खबरदार, तँ राई जेठाको बिहामा जाने होइन।
आफ्नो छरछिमेकीको वर्तमान बिहेमा नगए केमा जाने त? जाऊ तिमी नै जाऊ, मलाई जानु छैन।
आच्छा, चासमा बाङ्गो हुने गरी कुट्यो। पाख राई जेठा, तैँले मेरो घरमा आगो लायो अनि तैँले जाग्यमा बिहा गर्छ होला। पाख्न तँलाई त कसरी गर्दो रहेछस् बिहा? पाख, यो टापसिङले जानेको छ।
मलाई टेन्सन नदिने फेरि, मैले भनेको खुरुको मान्ने हो।
हन कसो अरे? हेर्नुहोस् जेठान दाई, मलाई पनि टेन्सन दिने काम नगर्नुहोस्। मेरो गल्ती छैन, यो सबै तपाईँकै बहिनीको गल्ती हो। यसपालि त म जसरी नै बिहे गर्ने हो।
मैले त छोडौला, मेरो त्यो मित बहिनीले छोड्ला त?
त्यही भएर तपाईँको बहिनीले छोड्दैन, त्यही भएर मै छोड्नु लागेको।
तिमी ज्वाइँ पद खुस्केर पागल भएछ, के गर्नु लाग्छ थाहा छ?
पदै नखुस्के पनि बिहे गर्नेवाला थिएँ म, होइन? तपाईँ चाहिँ पागल नहुनुहोस्।
बिहे गरी मात्र देखाउनु, म चुङ्गोले पुङ्गोले छोड्दिनँ यो ज्वाइँलाई।
ठिक छ, तपाईँले सके तपाईँले गर्नुहोस्, मैले सक्ने भनेको बिहे गर्ने हो।
बिहे नगरी नछोड्ने होइन? तिमीलाई त पख ज्वाइँ मैले जानेको छु।
हन कसो अरे जेठान, सारा दुनियाँ एकपट्टि, दिना र राई जेठा मात्रै एकपट्टि, तर बिहे चाहिँ यो पल्ट गर्ने नै हो।
ओ खेपा, भारी पुग्यो तल आऊ।
आच्छा, भारी पुग्यो। पाख पाख तारुनी, म आउँछ। झार्दा भन्दा झार्दा सजिलो हुँदो रहेछ। पाखै तारुनी, जुत्ता लाउँछ।
ल ल बिस्तारै लगाऊ। खेपा छिटो आऊ न, घर जाउँ, ढिलो भयो।
आच्छा, तिमीले कति हतार भयो? बाचाले दुध खाउनु छ? बाचा छ हाम्रो?
त्यस्तो भनेको हो त ख्यापा, मान्छेलाई कस्तो पानी तिर्खा लागिसक्यो।
आच्छा, मेरो तारुनीलाई तिर्खा लाग्यो। पाखै एकछिन। न यो सोलो चुसिराख, शीतल हुन्छ।
यो चुसेर पनि शीतल हुन्छ? कस्तो खालको रहेछ मेरो बुढा त।
चुसेर शीतल नहुने भए बनाउँछ त तारुनी। अब भाडी चाहिँ तिमीले बोक्ने कि मैले बोक्ने?
मैले बोक्ने नि।
तिमी त माया गरेर ल्याएको बुढी हो, मैले बोक्छ, तिमी मलाई उत्याइदेऊ।
ल यो चाहिँ तिमी नै खाऊ।
आच्छा, ढाकाला कति गरम छ ओइ।
ए पख न पख, यो त बाँकी छ, बुढा पनि कस्तो बुढा रहेछ मेरो त। आऊ तारुनी आऊ। ए पख न पख, बुढा पनि यहाँ पनि बाँकी छ। कस्तो कुरेको।
आच्छा ओ तारुनी, अनि तिमीलाई तिर्खा लाग्यो भने होइन?
फेरि के भयो बुढालाई? हो नि।
राई जेठाले पानी लिएर जाँदैछ, खानुपर्छ।
फेरि झगडा गर्नलाई अस्तिको जस्तै।
चिन्ता नगर, राई जेठा र मेरो झगडा त यो जुनीमा सकिँदैन। आऊ आऊ तारुनी, आऊ आऊ।
हन कसो अरे टापसिङ दाइ,
आच्छा,
यो बुढालाई त मैले अघि नै भनेको, फेरि जेठासँग झगडा गर्यो होइन?
चुप लाग भनेको तारुनी, योसँग म कुरो गर्छु।
हन कसो अरे
कहिले पानी। आच्छा, यो त काम जोडी रहेछ, भाँची त गयो।
मुला टापसिङ दाइ,
आच्छा,
अघि भन्दै थिएँ झगडा नगर है बुढा भनेको, फेरि पनि झगडा गर्यो। अब यो सबै बोकेर घर जाने कि नजाने?
अब के गर्ने?
मुला टापसिङ दाइ, तैँले किन मेरो जार लगाइदिस्? खेल्छस् आइज सिङ्गल सिङ्गल,
आच्छा, अस्ति त माथिको बाह्र छोडिदिएको, आज त सिङ्गल सिङ्गल खेल्ने। आइज।
आइज सिङ्गल सिङ्गल।
भरे यो दाउरा सबै टिपेर तिमी घर आएन भने मैले तिमीलाई जानेको छु। सबै दाउराको हेर बिजो।
मुला टापसिङ बुढी भएर हिरो बनेको हो, आइज।
आच्छा, भनेपछि बिचमा मेरो बुढी आयो होइन त, बुढी ठिक पार्छ पहिले।
यो खेपालाई त मैले
भन्नु कसो अरे मुला टापसिङ हो बुढी।
आइ छैन राई जेठा, दामी छ तरुनी, दामी छ, ठिक गर्यो। तिम्रो हात सिधा छ, ठिक गर्यो।
तिमीलाई त घरमा मात्रै आउने बुढा मैले क्या गर्छु तिमीलाई?
तारुनी ओइ राजेठा,
मुला टापसिङ दाइ, ओ
मलाई त जारसँग त जहिले पनि रिस उठ्छ, एउटा स्वास्नीको जार, एउटा पानीको जार। लुजा मलाई भाइले मार्यो, तैँले माफ गरिदेऊ भनेको, माफ गरिदेऊ भनेको, माफ गरिदेऊ भनेको। पाक भनेको त पाक भनेको।
मुला जहिले नि न्यु खोज न्यु खोज, के हो टापसिङ दाइ? हो
आच्छा आच्छा, फेरि दाइले हात्यो तँले त। आच्छा रगत आयो कि क्या हो? जहिले पनि दाइले हात हाल्छ त लुचा तँलाई।
मुला टापसिङ ल आइज टापसिङ, आइज, यो आइज, यो आइज, आइज, यो आइज, यो आइज,
आच्छा आइज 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 आइज।
हलो कसरी
के गर्यो आया, अब के गर्ने?
हन कसो अरे मुला टापसिङ दाइ, मेरो बिहे हुन बाँकी छ, मलाई यहाँ हानेर।
आच्छा मेरो पानी पहिलाको बुढी हो र, पहिलाकै बुढीबाट सान्त्वना भएको छैन, तैँले पनि हान्यो मलाई, अब के गर्ने?
अनि ए टापसिङ दाइ, हामी यसरी झगडा गरेको त राम्रो सन्देश जाँदैन नि। म पानी लिन हिँडेको, तपाईँ दाउरा लिन हिँडेको।
आच्छा अहिले थाक्यो होला, तर तैँले राम्रो कुरो गर्यौ। मेरो पनि बुढीले दाउरा नलिआइस पनि घरमा छिर्न दिन्न बानेको छ। तिमी पनि पानी लिन जाऊ, म पनि दाउरा लिन जान्छ। हस् लु लु जाऊ।
ल हुन्छ ल। मुला टापसिङले हान्यो।
आच्छा फेरि कुरो काट्यो तैँले।
हन कसो अरे?
बेलुका तारुनीलाई भनेर तेल लाउनु पार्छ होला, काछ लागे भन्दा बेसी दुख्दो रहेछ नि। अच्छा अघि त भारी थियो, भाँचिएर काम भयो छ, काछले हुत्याइदिन्छ, म त दारू मान्छे हो। ला पाक आइया हान्नु भन्दा कि त केही त छोडिएको छैन उसलाई।
अमेरिकाबाट आएको, चाँदीको सिक्री लाएको अनि कालो चस्मा लाएको, यही गाउँको मान्छेसँग झगडा गर्ने तिमीलाई चाहिँ के भएको?
हे तेरिका, यो कोक सोक नखाइकन आफ्नै टाउकोमा ब्याज ब्याज हान्छु अनि जटेर त्यो राजुले चाटेर दिमाग खराब भइरहेको बेलामा कहाँबाट यो सुन्दर आइपुग्यो फेरि?
दिमाग चाटे होइन क्या सेक्सी डन। तिमी डन बनेर हिँडेर पैसा कहिले कमाउँछौ? तिमीसँग पैसा कमाइ त छैन, बरु मसँग हिँड, मसँग छ पैसा। त्यसमाथि तिम्रो काका त फेरि वडा अध्यक्ष पदै खुसिसके मान्छे। अहिले त वडा अध्यक्ष पद भनेको त मेरो बाउको छ, त्यही भएर मसँग हिँड, म कस्तो राम्रो राम्रो प्रोजेक्ट मिलाइदिन्छु।
म सेक्सी डन, हातमा छैन गन भनेपछि टेन्डर पर्ने पो हो होइन त? सुन्दर हो कि होइन भन?
गर्नै पर्यो त, बाउले पो घुस खान मिल्दैन त। मैले टेन्डर पास गरिदियो बाउ भन्यो भने त भित्रभित्र म सिफारिस मिलाइहाल्छु, अनि मिलेर काम गरौँला। तिमी पनि मालामाल, म पनि मालामाल, अनि कुरो मिलेन त।
हे तेरिका हो, पहिल्यैदेखि म सुन्दरसँग लाग्नुपर्ने रहेछ, कहाँबाट बिग्रिहाल्यो नि त्यो राईजेडासँग लागेर।
अमेरिकाबाट आएको बाउ वडा अध्यक्ष भएको, तिमीले सुइको नपाएको, यहाँ कोक चिसो भएको, अब यसलाई खाएको खाउँ।
म सेक्सी डन, हातमा छैन गन, अब काम बन्ने भइहाल्यो। अब यही खुसियालीमा चस गर्ने कि नगर्ने भन?
गर्ने नि, किन नगर्ने?
अरे
फेरि सिसी जुधाउ न एकचोटि। यस, अब त्यो राई जेठालाई तिमीले चलाउने पनि होइन, त्यसको वास्तै गर्ने होइन, जे गर्नुपर्छ अब यो सुन्दरीले गर्छ। बाउ वडा अध्यक्ष भएको, म अमेरिकाबाट आएको, अनि तिम्रो हाम्रो भेट चाहिँ अहिलेसम्म किन नभएको?
अब त्यो राई जेठालाई वडा अध्यक्ष हुँदा त मैले चलाएन, अब त्यो वडा अध्यक्षको पद खुस्केपछि त मैले किन चलाउनु पर्यो? काका होइन, त्यो राई त डाका हो डाका।
नो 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 नो, डाका होइन, डाका होइन, पद खुस्किएर घाइते बाघ जस्तो भएको छ, हामीलाई जतिखेर पनि टोक्न सक्छ त्यसले, त्यही भएर वास्ता नगर्ने।
म हुँ सेक्सी डन, हातमा छैन गन। त्यो घाइते बाघ हो भने त्यसको दारा फुस्काइदिने कि नफुस्काइदिने भन्।
नो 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 नो, तातो रिस गर्नुहुन्न, सबै तयार गर्नुपर्छ।
ठिक छ त सुन्दर, त्यो डन चुप लाग्यो त अब ल चेस गरौँ।
गरिबको दिन कहिले नआउने रहेछ। राई जेठाले पनि बालुवा बेच्न दिएन, उसको पद पनि खुस्किगयो अब त। अनि अर्को सुन्दरेको बुवाले पनि बालुवा बेच्न दिन्छन् होला भनेर उसको घरतिर जाएको थिएँ अस्ति, बाटोमा भेट भयो। बालुवा बेच्नु पर्यो बा अलिकति भनेको, हुँदैन कहाँ दिन्छु म भन्नुभयो।
ए बाहुन, जो पायो त्यसलाई भनेर हुन्छ कि मन्त्रीको बडीगार्डलाई भन्नु पर्यो कि मन्त्रीलाई म भनिदिउँ, मन्त्रीको पावर लगाइदिउँ, के छ विचार?
ए मुला, यहाँ सेक्सी डनले पावर लाउँदा त भएन, तिमीहरू गदाहरूले पावर लाएर हुन्छ?
ए मुला, हाम्रो सेक्सी डनले भन्ने मात्रै हो, आफ्नै अङ्कल हुँदाखेरि त टेन्डर पारेन, अब त पारेको पारेको हो यो।
मुला, के मान्छे भएन भनेर कुरा काटेको तिमीहरूले? अलि सेक्सी डन बोलाइदिन्छु अनि थाहा पाउँछस् साले।
ए तिमीहरू नजुत्दा क्या सेक्सिडेन्ट सेक्सिडेन्ट बोलाउने म त हिँड्नु क्या।
ए बाहुन, यस्तो सानोतिनो कुरा त भन्नुहुन्न के, जसलाई पायो त्यसलाई मन्त्रीलाई भन्नुपर्छ कि म पावर लगाउँ।
जसुकैको पार लगायो मलाई मतलब भएन, तर त खोला मैले निकालेर बालुवा चाहिँ बेच्न पाउनु पर्यो। तिमीहरूलाई पनि हेरिहाल्छु नि म।
ए मुला, हेरेको हेरे त छस् नि त मुला, त्यत्रो समय हामीसँगै हिँडेको होइन, के चिनापिस त साले, अझै हेर्छु भन्दो रहेछ।
तिमीहरूसँग हिँड्दाखेरि पो पैसा थिएन त, अब त खोलाको बालुवा बेचेछ, योसँग टन्नै छ नि पैसा त, कि म पावर लगाइदिउँ त?
छ टन्नै छ, बालुवा बेचेको पैसा छ। अब त्यही पैसाले मेरो बिहा पनि गर्नु छ, बहिनीको बिहा गर्नु पर्यो। तिमीहरूलाई अलिअलि कमिसन त दिउँला नि।
बुझिस् होइन त राजु, अब कमिसन चाहिँ पाण्डे बाहुनको बिहे र बहिनीको बिहेमा भोज खुवाउँछ होला क्या, त्यही त होला नि कमिसन भनेको।
ए बाहुन, तेरो बहिनीको बिहामा टेन्डर मिलाउँछ जस्तो देखिस्, म त मन्त्रीको बडीगार्ड हो नि फेरि, म फेरि तलमाथिमा कसैलाई पनि छोड्दिनँ नि, त्यो कुरा याद राख, बुझिस्?
पहिला मन्त्रीको बडीगार्ड हो कि होइन, काम मिलाएर लिएर चाहिँ आउन देखाऊ।
अच्छा नमस्ते अध्यक्ष बा, नमस्ते अध्यक्ष आमा।
नमस्ते नमस्ते।
हामी कस्तो साइडमा हिँडेछौँ कुनी, रित्तो डोको देखियो, अब के गर्ने अब?
बिचरा अब कस्तो साइडमा हिँड्ने हो र, केही हुँदैन रित्तो डोको देखिएर। अब अहिले पछि त भरेर ल्याउँछन्, घाँस दाउरा गर्ने हिँडे होला बिचरा। अनि अहिले कहाँबाट भोरी होस् त? अहिले हामी फर्किँदा फेरि भरेर ल्याउँछ, बिग्रिँदैन साइड साइड केही पनि हुँदैन। यो पुरानो चलन हटाएर जानुपर्छ। अध्यक्ष जस्तो मान्छेले यस्तो सोच राखेपछि अरूले के भन्छन्? जाऊ जाऊ कान्छा जाऊ, डोको भरि पारेर घाँस लिएर आऊ ल, हामी पनि गयो।
कस्तो राम्रो कुरा गर्नुभयो अध्यक्ष आमाले। एउटा कुरो भन्नु थियो अध्यक्ष बा,
के होला?
त्यो राई जेठाले मन्दिरमा पूजा गरेको छ अरे, तपाईँहरू जानु अरे, म त गयो।
राई जेठाले किन बोलाएर रहेछ कुनी? त्यहाँ पूजा छ अरे भनेर भन्छन्।
अब जे भए पनि त पुरानो अध्यक्ष हो होइन, मान सम्मान गरेर नयाँ अध्यक्षलाई बोलायो, जानु पर्यो नि। जे भए पनि मन्दिरमा पूजासुजा भए पनि हेरौँला, पूजा गरौँला, नभए पनि मन्दिरको दर्शन गरेर नि आइन्छ होइन।
ल त ल, जाउँ त जाउँ।
ए हुन्छ हुन्छ, जाम जाम जाम।
बाजा। अच्छा किन तर्सायो मलाई?
होइट गर्दा नि तर्सिनै पर्छ त बाजे। घरमा त्यस्तो राम्रो बुढी छ, तरुनी छ, उसलाई पो घाँस दाउरा गराउन पठाउनु पर्छ त, आफू घाँस दाउरा गर्न हिँड्ने त।
अच्छा बिचमा बुढी ल्यायो, 60 लाखले मन पराउने यो टापसिङले फेरि च्वाटै बनाइदेला। बुढीको कुरो नगर। अनि कता हिँडेको मदन भाइ?
कता जानु नि, घरतिरै जान लागेको, यसो बजारतिर घुमघाम गर्न गएको थिएँ, हेट गरिदिएको, तिमी तर्सिएर तलै झऱ्यौ।
पाक न पाक, पाक कुरो छ पाक।
के कुरा छ फेरि?
राई जेठाले भनेको मन्दिरमा जाऊ रे, पूजा गरेको छ अरे।
के पूजा गर्थ्यो त्यो राई जेठाले, भाङ खाएर रल्लिएर बसिरहेको होला। अब भ्याएँ भने आउँछु।
अच्छा भनेको मान्दैन यो मदन भाइ। अच्छा मास्टर साहब पो रहेछ। नमस्ते।
नमस्ते। के हो पारा, केटी देखेपछि जिस्काउने? उहाँ त मेरो बुढी हो त, सुन्ता आउँछ भने त मैले।
सिंह
नमस्ते। आमै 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 आमै, सबैले बुढी ल्यायो नि त यो गाउँमा।
ल्याउनै पर्यो त, सरुवा भएर आएको म, ल्याउनु पर्यो नि त बुढी।
पारो पारो पारी गयो नि, राम्रो छ। अर्कोलाई नदिनु है, यो गाउँमा धेरै खाता मान्छेहरू छ मास्टर साहब। लु नमस्ते। ए साँच्ची एउटा कुरो भन्नु छ।
के कुरा गर्नु छ?
थाकिएको छ, बसमा नि सिट पाइएन, उता टाढादेखि आएको छ, पछि कुरा गरौँ न, हुन्न?
आमै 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 आमै, मास्टर नि त कास्तो चाडेको रहेछ। बुढाबुढी कुरो गर्दैछ, एकछिन पाक्नु न। सिट पाएन भन्छ, बासको सिटमा चाहिँ महिला सिट भनेको लेखा हुन्छ, त्यहाँ बसे पनि पाउँछ। अनि सुन्नुहोस् मास्टर साहब, राई जेठाले मन्दिरमा पूजा गरेको छ अरे, प्रसाद खान जानु रे। मेरो त भन्ने काम हो, भनिदियो, गए जानुहोस् नगए नजानुहोस्।
हस् हामी आउँछौँ नि होइन, जानै पर्यो नि।
रेस्ट गरेपछि एकछिन थकाइ मारेर आउँछ।
आमै आमै, राम्रो छ मास्टरको बुढी पनि, तर मेरै बुढी राम्रो। घाँसबारीमा लडायो दिउँसो मलाई। अच्छा, अब नमस्ते त गर्दैन होला, कता हिँडेको?
नमस्ते दाइ। अनि घाँस काट्नु हिँडेको, तपाईँ चाहिँ कहाँ हिँड्नु भएको? के हो यो हातमा इँटा सिटा बोक्नु भएको छ त? यहाँ रात परिसक्यो, जाउँ फेरि।
पाख न पाख, एकछिन पाख। आमै आमै आमै, हुन त कता हिँडेको भनेर भन्नु पोइ छैन, छोरी समातेर हिँडेको छ। अनि छोरी पार्नु पर्दैन?
पर्ने।
अनि अहिले कता हिँडेको, घाँस काट्न आमासँग?
हजुर।
लु अबदेखि पार्न जाऊ। सुन्न
भन्नुहोस् न टापसिङ दाइ, के कुरा हो?
आमै, आफ्नै घरको कुरो पनि थाहा छैन, के गर्ने? राई जेठाले होइन मन्दिरमा पूजा गरेको छ, त्यहाँ बोलाइदिनु भनेको छ, जाऊ। नजाने?
मम्मी जाऊ, पूजामा त सेलरोटी हुन्छ।
तँलाई चाहिँ खानै पर्ने हो, खाने अगाडि बढ्ने, पढ्नु सर्नु छैन। बाख्रालाई वहाँनिर घाँस काट्नु पर्ने, ढिला भइसक्यो, हिँड।
भ्यायो भने चाहिँ आउनी फेरि, निम्तो बाँधेको छैन बाँध्ला त्यो राई जेठाले। खालि किचकिच गर्छ, विदेशमा बुढो छ, कति दुःख गरेको, तिनटा इँटा छ, चुलढुङ्गा बनाउँछ होला मैले घरमा लागेर।
के सोहेलले छोड्या जस्तो मान्छे भएर चुरोट तानेर बसिरह, फाल्नु त्यो।
तिम्रो विश्वमुखी हाकिम जस्तो हो र फर्काउनलाई मलाई टेन्सन छ, म खान्छु।
ल उसो भए जेसुकै गर्नु, म गएँ।
पख न पख, म फालिदिइहाल्छु नि।
त्यति पढे लेखेको भएर प्याकेटमै छ त स्वास्थ्यको लागि हानिकारक भनेर किन खानु पर्यो त नि फेरि त्यो?
अब मनको बह कहाँ गएर कह, घरबाट बिहा गर भन्छन्, कहाँबाट पाउने केटी मैले?
हजुरले मलाई जीवनभर साथ दिनुहुन्छ भने त म पुलिसको जागिर छोडिदिइहाल्छु नि, किन टेन्सन लिनुहुन्छ के?
आच्छा, यो दुईजना त बाटो छेकेर बासेको छ। अमेरिकाबाट आएको, चाँदीको सिक्री लाएको भनेर पुलिस नि पट्यायो कि क्या हो? बाटो छोडा, नत्र यसरी लडाइदिन्छ मैले त।
लु लडाउ त बुढा, राज्य थाला जस्तो हेपेर सोचेको।
आच्छा, बाउ अध्यक्ष भयो अनि पुलिस छेउमा छ भनेर थर्काएको होला यो टापसिङलाई। पुलिसले ड्रेस लगाएको छैन, म त डराउँदैन नि फेरि।
हेर निर्मला, यसै गरी टेन्सन दिन्छन् र मैले चुरोट खाएर बसेको, तिमीले चाहिँ भन्छौ किन चुरोट खाएको भनेर। जाउँ हिँड।
आच्छा, पाख न अध्यक्षको छोरा, पाख। पाख भनेको के? पाख न, एउटा खबर छ, राई जेठाले मन्दिरमा पूजा गरेको छ, प्रसाद खान आउरे नरिसाउ। ओ पुलिस नि अध्यक्षको छोरा हो, जोडी सुहाएको छ, राम्रोसँग बिहा गर, टक्कटुक्क गर। अनि साँच्चै अस्ति यो टाक्सिमलाई थुन दिन्छु भन्थ्यो, उसलाई चाहिँ के दिन्छ त तिमीले? उसलाई थुन नदेऊ, बिहा गर, म त गयो, लभगार कन्टिन्यू।
के खालको टाप्सिङ बुढा रहेछ,
एक कान दुई कान मैदान हुन्छ। हजुरले मलाई साँच्चै बे गर्ने भए पुलिसको जागिर छोडिदिन्छु, होइन भने म त जागिर खाइरहन्छु।
बे जस्तो कुरो अहिले गरौँ त, घन्टा जस्तो कति रिसाएको, त्यही पुलिसमा गएर खान्छौ, गइहाल। हजुर साहब, हस् साहब गरेर गइहाल बरु।
ए जट्टे, हाम्रो सेक्सी डन के भएको होला है?
के
कहिले टाइममा आउने होइन, यत्रो साँझ परिसक्यो।
म सेक्सी डन, हातमा छैन गन, हो कि भन् भन्दै होला नि कतै।
मुल अर्काको डाइलग बोलेर मेरो सातो लग्यो, तातो नछारो।
अब त्यो सेक्सी डनको मन परेन भने मेरो सुन्न त, म चट्टे डन भाडामा ल्याउँछु गन, हो कि होइन भन्।
ए अब सुन, म राजु डन चाहिँदैन गन, म मन्त्रीको बडीगार्ड हो कि होइन रोहन?
आच्छा, तिमीहरूको मात्र थेको छ, अब मेरो पनि थेको सुन। म हुँ टापसिङ डान, मलाई पनि चाहिँदैन गान, निम्तो भन्न आएको, जाने कि नजाने दुईजना भान।
ए रिस उठ्दो बुढो, कसको बिहे छ र निम्तो दिन आएको? कि कोही मरे?
आच्छा, तिमीहरू दुईजनाको कपाल हेर्दा मलाई रिस उठ्यो, तर निम्तो चाहिँ दिन्छु दिन्छु म।
अनि कसको त नि बाजे?
यता सुन, राई जेठाले मन्दिरमा कुनी के पूजा गर्दैछ अरे, तिमीहरू जसरी पनि आऊ रे। त्यो सेक्सी डानलाई पनि ल्याऊ। माउ सेक्सी डान, हातमा छैन गान, हो कि होइन भान भन्छ त्यसले, त्यहाँ ल्याएर मैले सोध्छु त्यसलाई है, लिएर आउनु।
हस् हुन्छ बाजे हस्।
ओइ राजु, हिजो अस्तिसम्म त त्यो राई जेठा झल्लु भएर हिँडेको थियो त, आज फेरि के को पूजा गर्न लागेछ मन्दिरमा?
जा त जा, प्रसाद खाएर आइज नि त गएर, म त भ्याउँदिनँ होला।
भनेपछि पाण्डे बाहुन बालुवा कोट्याउने राति राति होइन त काम?
चुङ्गुले पुङ्गुलेजी, अनि राति नकटाएर के गरौँ त? त्यो राई जेठाले पनि दिने दिएन, त्यो अनि अर्को अध्यक्ष छ नि नयाँ, उसले पनि दिएन। अनि राति राति सुइक्क सुइक्क कटाएको।
होइन पाण्डे बाहुन, त्यो मेरो राई ज्वाइँ भन्ने काम लाग्दैन भन्यो, त्यो अहिले आउने अध्यक्ष पनि काम लाग्दैन क्या हो?
गरिबको लागि जुनै सरकार आए पनि काम लाग्दैन चुङ्गुले पुङ्गुलेजी।
होइन पाण्डे बाहुन, हामीले सरकारलाई मात्र दोष दिने होइन, न हामी गरिबै पनि काम नलाग्ने हो कि?
आच्छा, गाडीको कुरो किन काटेको? आच्छा, चिसे भुइँमा बासाले ओइ, ज्वाइँले कास्तो काम गर्यो, राई जेठा छिमेकीले कास्तो काम गर्यो, दुइटैले थाहा छैन।
ओ टाप्सिन बुढा, त्यो मेरो राई ज्वाइँले के काम गर्यो त्यस्तो?
पद खुस्केर बौलाएछ, खाएर नालीसित लड होला नि।
आच्छा, छिमेकीको कुरा काट्ने होइन पाण्डे बाहुन, तिमीले पनि बालुवा सुवालुवा बेच्छ अरे, म पुलिसलाई भनिदिन्छु, एक दुईजना चिनेको छ। चुङ्गुले पुङ्गुले।
आइमाईको विरोधी आइमाई नै भएर तिमी यस्तो बाउविवाह गरेका ठाउँमा साथ दिन आएकी तिमी?
कहाँको साथ दिन आउनु र? मलाई पनि थाहा भएन। अब मन्दिर आउनु भनेर बोलाएर आएँ के अरे, आखिर यहाँ आउँदा त बिहा रहेछ। यिनको त घरमा अर्को बुढी पनि छ नि, अनि यस्तो जानी जानी देखि देखि बिहा गर्नु दिन हुन्छ? ल त ल बाउ विवाहमा कोच्नु पर्छ। जाम, के को साथ दिने? मैले दिन्न साथ साथ।
तपाईँ त स्कुलमा पढाउने मास्टर, बुद्धि खोइ के बुद्धि खोइ, यस्तोलाई साथ दिने तपाईँले?
मलाई पनि थाहा थिएन सुनिता, तिमी आजै आयो, आजै यिनीहरूले मलाई झुक्काएर मन्दिरमा बोलाए त के को साथ दिने? हिँड जाउँ।
यस्ता बुद्धि बिग्रेपछि कसको के लाग्छ र? घुम्दिने यसैले म हानिदिन्छु। हिँड छोरी। के हेर्नु, तेरो बिहे हो कि तेरो बाउको बिहे हो? हिँड।
खोइ बाउ बिहा सोमा के लाग्छ अरे? अब त बिहा नगरेको मान्छे पर्यो, केही बुझिएन म त हिँडेँ।
अमेरिकाबाट आएको, चाँदीको सिक्री लाएको अनि कालो चस्मा लाएको होइन, आज मैले यो के देख्न पाएको?
त्यही त, यस्तो हेर्नु हुँदैन। जाम, फेरि पछि आफूलाई पनि यस्तै भयो भने।
हुन त हो, जाउँ, जाउँ, जाउँ।
म सेक्सी डन, हातमा छैन गन, अब यस्तो चिज के हेर्नु, जाने कि नजाने भन।
ए बोस पनि के हेर्नु यस्तो कुरो, आफूले एउटा छैन जा अब अरूलाई दुईटा।
ठिक भनिसौ जटे तैँले, ए अर्काको तातो न छारो के हेर्नु यस्तो, हिँड जाउँ जाउँ जाउँ।
अब न बाहुन न बाजा, जन्ती जति सबै गइहाले। ल म एक्लैको भए पनि बधाई छ।
भन्नु कसो अरे?
होइन हजुर, साँच्चै बाउ विवाहको मुद्दा लाग्ला कि के हो? कसैले साथ दिएन नि त।
मैले बिहानै भनेको थिएँ, सबै गाउँको सारा मान्छेहरू एकपट्टि, दिना र म एकपट्टि, तर आज हामीले बिहे चाहिँ गर्ने नै हो के दिना। अब यसो गरौँ न, तिमीले यो माला मलाई लगाइदेऊ अनि म तिमीलाई माला लगाइदिन्छु, हुन्छ?
गाउँलेको कसैको सपोर्ट छैन, बिहे गर्ने र भने।
होइन कसो अरे, बिहे राईजेरासँग हुँदैछ कि गाउँलेसँग हुँदैछ? बिहे गर्ने हो।
अब बेहुली बनिसके, अब त लास मात्रै जान्छ माइती घरमा। बिहे गर्ने भए गरौँ न त।
लासमा त किन माइत फर्काउने, दुरन पनि जिउँदै फर्काइहाल्छु नि। अब यसो गरौँ है दिना, तिमीले मलाई यो माला लगाइदेऊ अनि म यो माला तिमीलाई लगाइदिन्छु है।
हस्।
कान्छी बुढी दिनाजी।
के को जी, अब त बुढी भइसक्यो नि।
मैले यसो ठट्टा पो गरेको त। सुन न दिना, आजबाट तिमी मेरो बुढी, म तिम्रो बुढा। आऊ ल।
बस ज्वाइँ, अहिले अँगारो मात्र मार, मैले सुग्रात मनाउने नमनाउने म अर्को हप्ता देखाइदिन्छु।